त मेरो आफ्नै साथी भएर मेरो स्वास्नीमाथि लाग्ने आँट कसरी गरिस्? तेरो म अर्को आँखो पनि फुटाइदिन्छु, ठोक्छु म यसलाई।
ल ठोक त, कसरी ठोक्दा रहेछ हेर्छु म पनि।
हुँदैन। कस्तो
अनि मेरो पहिल्यैदेखिको गर्लफ्रेन्ड, अनि म के गर्ने त नि?
अनि पहिले के बिहा किन लागिस् त्यसलाई? त किन गरिस् पहिले? यसलाई पनि यसको पनि म
भयो
के
गरेको
यसको पनि यसलाई पनि मारिदिन्छु,
दाइ?
भयो के दाइ?
यसलाई पनि मार्छु म।
किन मार्ने हो र? मन परे बसे त नि, मेरो पहिल्यैदेखिको बोयफ्रेन्ड हो, तिमीलाई के भयो?
अनि भयो किन बिहा आइस?
चुप लाउनु, चुप लाउनु।
मान्छेको जिन्दगीमा खेलबाड किन गरिस्?
ए मेरो त बाबुआमाले जबरजस्ती बिहा गरेर तिमीसँग जानु पर्यो यस्तोलाई छोडेर।
तेरो आँखा फुटेको थियो, मुख भाँचेको थियो बाबुआमालाई, मेरो गर्लफ्रेन्ड छ, मेरो बोयफ्रेन्ड छ, म बिहा गर्छु भन्नु तेरो कहाँ ध्यान?
ए नदिएपछि के गर्नु त छ भनेर दिएको भए त सरकै जान्थ्यो नि, तिमीले मौकै पाउँदैन थियौ। अझ ठुलो कुरा गर्ने कुट्ने पिट्ने अर्कालाई। यिनीलाई किन कुट्छ, मलाई कुट न।
अझ यसलाई ठोक्छु, बजाउँछु यसलाई,
लु त दाइ, त्यस्तो के गरे?
लु कुट त।
अब कुरा के हो? सही सही कुटेर हुन्छ, कुटेर कुरा के हो सही
बजाउँछु म।
हातले काम
सही?
तिम्रो मात्र छ बल, अरूको चाहिँ बल
नगरे, हातले काम नगर फेरि।
के
छैन। धेरै बल नदेखाउने।
मेरो जिन्दगीमा खेलबाड किन गरिस्?
के हेलबाट तिमीले नि मेरो जिन्दगीसँग खेलेको छौ।
मेरो इज्जतमाथि खेलबाड किन गरिस्? गाउँघरमा मेरो इज्जत गएको होइन?
कुन त इज्जत भए मान्छे हौ र?
त्यस्तो नभन्नु के तपाईँले, जे भए पनि बिहा गरेर आएको दाइ हो नि त।
अब जे भए पनि गल्ती त छ नि।
ए तेरो इज्जत भएको भए चाहिँ एउटासँग चाहिँ लभ गर्ने, अर्कोसँग बिहा गरेर गर्ने हुन्छ। यिनीहरूलाई म अब
त आफ्नो बुढी राम्रोसँग पाल्न सक्ने मैले के गर्नु?
किन पाले छैनौँ हामीले?
ए तेरो बाउले आएर पाल्ने खाएछन्।
हाम्रो भाउजू त फुल जसरी पाले हौँ।
यहीँ सिक्री औँठी लगाएर यहीँ कसको मेरो सम्पत्तिले यहाँ लाएको यिनीहरूले?
मैले किन्थेँ नि अहिले पछि।
तेरो बाउले पाल्ने ए किनिस्?
ओ हुन्छ, सबै दाइले बनाइदिएको।
मेरो भाउजूले गएर यहाँ बिल बनाउने मेरो भाउजू यहाँ साथी यहीँ छिन् कि बहिनी छिन् यहीँ? अझ मैले किन लाज शरम छ नि त ठुलो कुरा गर्ने।
सबै खाना सबै दिए मसित आउँछ, मसित बस्छ सबै दिए।
थोक्का नामले अर्का सम्पत्ति
छोप देखाउने शिरदेखि पाउसम्म टन्नै सुनले।
तपाईँ पनि के भएको यसरी अर्काको स्वास्नीलाई यसरी यसरी बेड बेडमा लिएर यसरी ल्याउनु हुन्छ? के हो कस्तो नबुझिकन ल्याउने तपाईँले?
अब मेरो त गर्लफ्रेन्ड हो नि पहिले।
दाइ एउटा आँखा फुटालिदिनु भएको थियो, अर्को पनि फुटालिदियो हुन्छ।
ए किन फुटाउने हो?
गल्ती त
मन मिल्यो।
फुटालिदिन्छु, ठोक्छु, ल ठोक्छु,
फुटालिदिनु, फुटालिदिनु दाइ, फुटालिदिनु। मन मिल्यो भन्दैमा बिहा गरेको मान्छे
ल फुटाल, ठोक्दिन।
ठोक्नु
अर्काको कोहीसँग आउनु पाइन्न।
हेर, तिम्रो पनि गल्ती छ। त्यसरी बिहे गरेर त्यसरी झट्ट आउनु हुन्छ? यसरी अर्काको बेड बेडसम्म कि त तिमीलाई मन परेन भने कानुनी रूपमा डिभोर्स गरेर आउनु पर्थ्यो।
हो नि, सही हो।
अब गर्ने त भनेकै हो नि, अब सबै कुरा मिलेको छैन, अब डिभोर्सै गरेर मात्रै अरूसँग बस्नुपर्छ भन्ने छ र मन मिलेपछि सम्बन्ध गोप्य राखेर बस्नु सकिन्छ। यिनलाई
आमै हेर त कति
गोप्य राखेर चाहिँ हुँदैन है त्यस्तो
हेर
हामीलाई धरी
चाहिँ।
त कति अझ हामीलाई इज्जत सिकाउने यस्ताले लाज शरम छैन।
सिकाउने भयो भाउजूले हेर त।
सिकाउने त हो त, मैले के गल्ती गरेँ र?
के गर्छ, हामी राजी खुसी भयो नि।
अच्छा हेर त कति सजिलो छ।
दुईजनाको सहमतिमा बस्यो, सिद्धियो।
बेइज्जती
राजी खुसी घरमा बुढी छ कि छैन? जगल्टाउन आउने हो कि होइन? अझ राजी खुसी छ।
छैन क्या बुढी, अहिलेसम्म मलाई कुरेर बसिरहन्।
होइन यस्तो नि त,
अहिले यिनीहरूलाई अहिले समातेर बाहिर निकाल्ने।
यिनीसँग मेरो
यदि दाइसँग बस्नु मन थिएन भने घरमा सल्लाह गरेर डिभोर्स लिन सक्थ्यौ नि त। यसरी लुकी छिपी बेडमा आएर पल्टिनु त पर्दैन त।
त्यो पनि दिउँसै हेर्नु त, अहिले त्यो मान्छेहरूले देख्यो भने थाहा पायो भने बुद्धि छैन हेर्नु, अझै ठुलो ठुलो सोच रहेछ।
हो नि, दिउँसै अरू कसैले देखा भए धन्न हामी घरको फ्यामिली भएर मात्र आइयो यहाँ।
अब हाम्रो के गति छ सम्पत्ति? हाम्रो त हामी त छोड्नेवाला छैन। जब हाम्रो लु जाऊँ, चौकी जाने हो कि कहाँ जाने हो, लु जाऊँ।
प्रमाण छ होइन?
अनि
के सम्पत्ति ल्याएर हामी जहिले पहिलेदेखिको साथी हो, पहिला नि भेट हुन्थ्यो, बिहेपछि नि भेटिरहेछौँ, अब यसै गरी चल्छ, यसरी चलुन्जेल बसौँ भनेर बस्या
अहिले यहाँ समात
ल हेर,
हो। के सम्पत्ति ल्याएर उनलाई खुवाएर उसले मलाई पालिरहेछ अहिलेसम्म।
ए
हाम्रो घरकाले पाले छैनन् तिमीलाई?
पालेछन्, त्यो बिहान बेलुका खाना दिएछन्, अरू इच्छा चाहना हुन्नन्, अरू खर्च हुन्नन्।
बिचरा लाउनै देखाएन, नाङ्गै हिँडाएको थियो हामीले त। हाम्रा घरकाले त है।
नाङ्गै हिँडा भनेको छुइनँ है, कुरालाई माथितिर लाने होइन, खाना मात्र दिएर हुन्छ, आफ्नो इच्छा अनुसार पनि हुनु पर्यो नि घरमा
अनि के खाना दियो अरे? अनि तपाईँले आफ्नो बुढीलाई के चाहिन्छ के चाहिन्न हेर्नु पर्दैन?
व्यवहार हुनु पर्यो
जम्मै
बाहिर लाग्नु
नि।
मैले गरेको छु यसलाई, यसले रमाइलो मात्रै यसले गरेर आएको।
अँ गर हो गर्यो,
खाने प्याउने लाउने जम्मै मैले गरेको छु। कसको यसको बाउले आएर गरे, यसले गरेको बाउले गरेर आउँ उहाँ एउटा चाहिँ के अरे चाहिँ दाइजोको नाममा तिला दान त्यसको बाउले दिएको छैन, जम्मै मेरो सम्बन्ध रमाइलो गर्छु।
त्यो करबला खाना दिए मात्रै हो। हो त्यही नदिया भएर त तिमीले मलाई हेपेर टर्चर दिएर अनि म यता लगाएको
ए टर्चर देखाए कहिले देखायो तँलाई?
टर्चर त दिनु भएन
अँ दिए छैन।
लु जे अब यिनी किन डबल फसल गर्नु?
लु भाउजू भन्नु त, हामीले टर्चर देखाएलाई
तपाईँले के कारणले ल्याउनु भयो? तपाईँ तिमी अब दिउरानी के कारणले आयौ? के कारणले त्यो हाम्रो बिहे गर्दाखेरि कति हामीले खर्च गरेर गऱ्यौँ? लु हिँड, चौकीमा जाने हो कि समाज राख्ने हो कि लु हिँड, यसरी चाहिँ छोडिँदैन।
ए जेसुकै राख्नु मतलब छैन, म मेरो खुसीले आएको हो र
इज्जत छैन भोलि बिहान मान्छेले यहाँ आएर खाटमा पल्टिदियो भन्दा के भन्छन्? इज्जत छैन।
जबरजस्ती बिहे भएर आएको हो, मन परेको मान्छेसँग बसी मैले के बिराएको छु, केही डर छैन, म जहाँ गए नि बोल्न सक्छु।
धेरै नबोल, धेरै नबोल। अहिले यहाँबाट घोरेर बाहिर लैज, जुत्ता माला लाउँछ नि समाजले तँलाई, तिम्रो दुइटालाई अझै बढी कुटाइ खालौ।
अँ खेल न खेल, ए केही हुन्न त्यस्ता चापासँग,
जुत्ताको माला लाएर बाहिर जानु पर्छ र।
अहिले त केही भएको छैन यहाँ, अझ ठुलो बेइज्जती हुन्छ तिमीहरूको।
अब के बेइज्जत हुने, हाम्रो त्यो हित चित्त मिल्यो हामी जान्छौँ।
हामी सँगै नि बस्छौँ,
ओहो,
तिमीहरूलाई
हामी
त्यस्तो हित चित्त मिल्ने
अब
सँगै बस्छौँ भनेको
मान्छेलाई
यहाँ बाहिर निकालेर
कहिले
पहिले बिहा नगर्दै राम्रो।
जुत्ता माला लाएर
पढ्ने केटी हो र हित चित्त मिल्यो भन्नलाई अर्काको स्वास्नी हो।
त्यही त, अर्काको स्वास्नी।
अब पहिलादेखि ल पऱ्यो बिहा गर्छु गर्छु भन्दा उसो बाउले घर बाहिर गरेर उसलाई दिएछन् त मलाई के थाहा, बल्दमा दिएछन्।
के माग्न जाँदाखेरि बाबुआमाले नदिएर छुट्याएर बिहे गरे हो भने कानुनमा गयो नि जहाँ गयो नि जित मेरै हुन्छ दिदी, हो फुर्ती नलाउनु।
ए दिनु हुँदैन के बिहा गरिसकेपछि एउटासँग बिहा गरेर आउने अर्कोसँग आएर सुत्ने, यो कहाँको नियम हो र?
जबरजस्ती बाल विवाहको केस लाउन सकिन्छ, के बिहे गरेर मात्र हुन्छ भने कस्तो यहाँ बसेको के सुतेको भन्नुको त लाज छैन तपाईँलाई त्यसरी बोल्न?
सुतेकै हो। ए
आएपछि के गरे हुन्छ?
भन्दैन।
यहाँ बसेर गफ गरिरहेको थियौँ हामी, बेडमा बसेको भन्दैमा गलतै गराए हुन्छ?
अनि तपाईँ हाम्रो घरमा आउनुपर्छ के?
बेडमा दुईजना बस्यो भन्दैमा नचाहिँदो कामै गराए
ए
सबलाई लाज हुँदैन अर्काको स्वास्नी उठाएर लिएर
हुन्छ?
हो नि।
हिँड्नलाई? कन्ने केटी हो र?
कहाँ उठाएर लगेको छ? खोइ लगे, यहीँ छ त।
कन्ने केटी हो?
यो कस्तो यो
आ ल्याउन त प्रमाण।
अब हेर बहिनी हो, योसँग डिस्कस गरेर काम छैन।
अहिले कहिले कुरा हेर्नु न।
अब यिनीहरूलाई जुत्ता माला लाएर बाँधेर घाँस हाल्नुपर्छ यहाँ बाहिरसम्म, बाहिर लगेर
भैँसी बनाएर दुईटालाई
घाँस किन हाल्नु?
भैँसी बनाएर।
गयो, त्यो त हाले हाले हो, त्यो त गरे
अब हिँड,
तिमीहरूले जाने गरायो के जाल जाने
गरे हो,
भयो घाँस
गरायो?
त्यो त गरे गरे हो।
पनि घाँस
त्यो
त्यो त कानुनबाट वर्जित कुराहरू चाहिँ बोल्न पाइँदैन, गर्न पाइँदैन। कानुनबाट वर्जित छ यो कुराहरू
ए तिमीहरू जाऊ न पुलिसमा,
धेरै अम्ला भाँचेर कुरा
है।
अर्को
प्रमाण माग्छ के?
नगर्नु के, धेरै अम्ला
आँखा नि फुटाउने।
कानुनबाट वर्जित कामहरू हो, कसैले कसैले मानहानि गर्न पाइँदैन हो।
भाँचेर कुरा नगर्नु।
तिमीलाई चित्त बुझेन
तैँले ठोक।
वकिल रहेछ क्या, वकिल
ए वकिल रहेछ यसले कानुन।
हो, कसैले चित्त बुझेन, उसलाई चित्त बुझेन भने लिएर जान
वकिलकै भाषण देखाउने।
हो हिँड चौकी, हिँड चौकी,
पाइन्छ, तर
ए
चौकी हिँड।
यहाँ जुत्तामा लाउने नचाहिने वाहियात कुरा बोल्न पाइँदैन।
प्रमाण खोज्छ, चौकी गएर प्रमाण दिन सक्छौ?
कुरा बुझ्यौ?
हामीले
सक्छौ।
तिमीहरूले प्रमाण निकाल, ल निकाल,
कानुन कानुन
दिन्छौँ।
तिमीहरूको मौखिक प्रमाणले हुँदैन कि लिखित
कानुनमा ल ल ठिकै छ, कानुनमा लडौँ त, कानुनमा लडौँ।
ए लिखित पनि निकालौँ ल, मान्छेले भनेछन् होइन होइन हुन्छ।
प्रमाण चाहिन्छ, निकाल ल, निकाल त। अब भन्या भरमा हुन्छ, भन्या भरमा बोल्या भरमा जे नि पाइन्छ।
हाम्रो सुन कति छ? झिक। हाम्रो बिहेमा लाएको सुन
देखेको मान्छे सबुत आयो भने
कहाँको सुन छ?
झिक, हाम्रो बिहेमा लाएको सुन झिक, झिक सुन झिक, हिँड, चौकी हिँड, के के गर्नुपर्छ उहीँ गर।
ऊ तिमीसँग छ, मसँग त के पनि छैन।
हाम्रो भएको जति सम्पत्ति सब बुझा जा, तँलाई म केटा
ए ल
अब लगाइदिए भए त यहाँ हुन्थेन।
मान्छे
खोइ के लगाइदिएको छ तिमीहरूले? खोइ के छ?
भएन तिमीले नभएको
हामी
कसैले खान्छ
नि
छोडिदिउँ ल।
यहाँ बसेर एकैछिन सुन खान आएको
बिहे गर्दाखेरि सुन दिँदैन, एक सरो सुन दिएर बिहे गरे होइन?
खै कहाँ दिन्छ भयो त।
सोध्ने नि आफ्नै देवरलाई कोही के के गरे सुन।
अझ फेरि कानुन सिकाउने हामीलाई, अर्का हामी लाने ऊ कानुनभन्दा माथि रे।
वकिल भनेको क्या?
यिनीहरू दुईटालाई कारवाही हुन्छ, कानुन कारवाही समात
ल कसलाई हुन्छ, जाउँ न चौकी।
ल जाम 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 ल बरु चौकी नै जाम।
लिएर ल हालिदिउँ यिनीहरूलाई।
फुर्ती लाउने रहेछन् अझ, जो चाहिँ एउटा स्वास्नीको
यहाँ आएर तिमीहरू
बिचरा मेरो सोझो दाइलाई भ्याएर
इच्छा चाहना पुरा गर्न सकिन्न, अनि उही चाहिँ यहाँ सोझो राम्रो नियतले आएर बसेको मान्छेलाई प्रमाण हुनु पर्यो नि। त्यसै मुखमा प्याच्च बोलेर हुन्छ के? केटाकेटी बस्नै नहुने, बोल्नै नहुने,
अब यहाँ
ल मैले यहाँ बसेँ,
बिहे गरे आइमाईले केटा मान्छेलाई भेट्न नहुने, बोल्न नहुने हुन्छ। अब स्कुल पढ्दाको साथी होला, काम गर्दाखेरिको साथी होला, के यसो गरेर बस्ने काम गर्दा बाटो हिँड्दा यसो।
ओए ओए तँ मेरो पहिलादेखि बोयफ्रेन्ड भने होइनस्, अहिले फेरि कुरा बटार्छस्
ओहो 25 वर्ष
यो पो मेरो बोयफ्रेन्ड होइन, अरू त्यस्तो भेट्यो भने तिमीहरूले त लाउने रहेछौ नि त आरोप।
अनि के गफ तिमी अहिले यतिखेर
हेर
हो त्यही गफरै यहाँ दिमागमा छिरा भने
कुरा गरेर पारे जस्तो भनेको जस्तो कुरा गर्छु।
यिनीहरू त आरोपै आरोप लाएर मान्छे बन्छाउने रहेछन्, खालि मान्छेलाई आरोप लाउने कामै रहेछ आरोप लाउने।
अहिले बोयफ्रेन्ड अहिले देखेँ मैले के प्रमाण छ अरे? किन योसँग कुरा गर्छु, तँलाई अरूसँग कुरा गरेर योसँग कुरा
काम अर्को भयो पो,
दाइ एउटा आँखा त्यस्तो बनाइदिनु, अर्को पनि फुटाइदिनु न।
गरेको छु अहिले। अर्को नै हान्नु पऱ्यो सानो तुरन्त।
त्यही भएर त पर्छौ नि। यहाँ प्रमाण छ, तिमीहरूको प्रमाण देखाऊ न।
ए हामीहरू देखाउँदैनौँ,
ए प्रमाण
बिना कारण प्रमाण तिमीहरू चाहिँ पर्छ।
हामीले पनि एउटै ओछ्यानमा बसेको प्रमाण छ हामीसँग।
ए बसेको देखेर मात्रै
देखाएको भन्छौँ हामीले।
अब प्रमाण फोटो छैन, भिडियो छैन, केही छैन।
हुन्छ?
मलाई चाहिँ कुट्या यस्तो छ, यी लर लर यसले चाख्नुपर्छ।
ल मेरो कुरा सुन्नु,
अहिले हामी
मजाले जान्छ मजाले
हामीसँग प्रमाण माग्यो भने केटी बिस्तारामा सुतिथी, केटा पनि सुतेको थियो भनिदिन्छौँ
अहिले घरको मान्छेले मात्रै हानेको छौँ, बाहिरको समाज बोलाएर हान्न पऱ्यो भने कस्तो हुन्छ फेरि?
के भनेर
हामी।
अचार हुन्छ अचार।
भन्छौँ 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 हामी यत्रो चारजना कि त एउटा,
हुन्छ भने पुत यहाँ छैन हामी। ए बोला तिमीहरू चारजना, म एक्लै, ल जा।
हामी चारजना त एउटा होइन,
गाउँको सोलो ढोलो जान्छन्, गाउँको सबै जान्छन्।
ए गए जाउँ न त भने म डराउँदिनँ त, किन डराउनु?
ए भाउजू,
जब्बर साडा।
मैले जब गल्ती नै गरेको छैन किन डराउनु?
अलिकति गल्ती गरेर गल्तीको महसुस छैन अझ।
ए मैले जब गल्ती नै गरेको छैन म किन डराउनु? खाटमा बस्दैमा तिमीहरूले गलत सोध्छौ भने सोध्छौ, तिमीहरूको सोचको कमजोरी हो के।
यस्तो त मैले त कहीँ पनि देखाएको छैन।
लाजै गर्दैन छि।
चरित्रहीनहरूलाई के को लाज हुन्छ भने चरित्रहीनलाई लाज हुन्छ।
लाज सरम पचाइसकेको छ क्या, सबै यसले
हो
तिमी छौ नि उहाँ को को पँधेर नुहाउनु लाग्छ, को को एक्लै हिँडेको छ भनेर कोट्याउँदै जिस्काउँदै हिँडेको छ।
खाइसकेको छ यसले।
मेरा आँखा फुटेको थिए, मेरा चाहिँ छैनन् देखेका घरासौनी हुँदा हुँदै तिमीले चाहिँ बोल्दा हुने
हेर हेर्नु हेर्नु दाइ, आज आएर हुँदा हुँदा तपाईँमाथि आरोप।
यस्तो सोझो
कस्ता
के सोझो भनेर ढाकछोप नगरायो के?
दाइमाथि आरोप लगाउनु।
कस्ता कस्ता पतुर्नी आएर मेरो जिन्दगीमा परेछ हे भगवान्।
सत्यको पक्ष बोल्न सकाऊ न। यहाँ बिस सध्यको चाहिँ के अरे बोल्ने अनि कहाँ देख्छौ त आफ्नो मान्छेको गल्ती?
तर हामीले अहिलेसम्म देखेको छैनौँ हाम्रो दाइ त्यस्तो गरे।
देख्ने त अर्का छोरीको गल्ती त हो नि तिमीले जाने हो।
त यहीसँग जाने हो? ल यसलाई ल हेर जुत्ता माला।
ए किन लाउने जुत्ता माला? म खुसी भएर जान्छु भने सिसिलो भने
हाम्रो सब चौकी जानु पर्यो, हामीले लिनुपर्ने के कति छ?
ए केही पनि छैन। ऊ खाइसकेका छन् तिम्रा देवरले, सबै तिम्रा देवरका।
अब चौकीले पठाउने होइन, चौकीले खानिदिने होइन।
किन एउटा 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 लुगा लाएर आएको
हाम्रो सम्पत्ति त चाहियो नि।
अब लाने म, जाने ऊ, खुवाउने म, चौकी किन जाने?
के ल्याएको छु र मैले कुनी?
अब के गर्नु दाइ, फाइनल गर्नु पर्यो।
लाने हो नि कहाँ छोड्नु यो, यहाँ यसले जान्न भनेर हुन्छ र? यसो यिनीहरूको अझ बेइज्जत गर्नुपर्छ, यति मात्रै हो।
गर गर, तिम्रो चाहिँ इज्जत बढ्ला, मेरो बेइज्जत होला। गर न त, दम छ भने गर त।
पन यो पुलिस गयो भने यो आँखा दुखेको छ, तँलाई समातेर हाल्छ पन।
ए अर्का घरभित्र यहाँ ढोका लाएर बस्ने, अझ मलाई समातेर हाल्ने।
यहाँ कुटपिट गरेको आरोप।
साँच्ची बोलाउँ बिहान अहिले हालेर लैजाउँ।
ल बोल बोल।
ठोक्नु यसलाई, ल ठोक्ने भाउजू किन बसेको?
झन् सजिलो हुन्छ, झन् सजिलो।
मैले किन ठोक्नु हो र?
यसलाई
अब ठोकेर
तपाईँ
उठा पहिले।
मात्रै सबै कुरा हुने हो र?
ठोक्नु दाइ।
कहाँ लानुपर्ने हो, के गर्नुपर्ने? अब केटी नै बस्दैन भन्छ, अब जाओस्।
ल अब गाउँले अरू बोलाएर यिनीहरूलाई चाहिँ जिम्मा लाएर घोक्राएर पठाउनु।
जाओस् जाओस्, ए बस्दै बस्दैन भनेपछि पठाइदिनु, पठाइदिनु क्या, किन अब पठाइदिनु, जाओस् त्यहीसँग जाओस्।
अब बस्दै बस्दैन भनेपछि त पठाइदिनु त पर्यो नि, जाओस् सुख शान्ति बाँच्छ। तर हाम्रो के कति लिउनु पर्ने त्यत्रो गनेछन्, अब चौकीमा लगेर गरौँ।
ल अब के अरे चाहिँ के गरेर यिनीहरूलाई पठाउनु त? ल सल्लाह दिनुहोस् मलाई। अब हामी सल्लाह गरौँ अनि घोक्राएर पठाउने कि जुत्ता माला लाउने
ए किन
त्यही हो।
के ल तपाईँ निर्णय गर्नुहोस्, त्यही गर्नु
घोक्राउनु पर्यो तिमीले? म हाँसी खुसी गएपछि।
अब उही चौकीमा गएर कागज सागज गर्छ, छुट्टा
तपाईँले भने
ल ल यता सुन्नु न, घोक्र्याउनु पर्दैन, यिनीहरू दुइटालाई पठाइदिउँ।
लिउनु पर्ने रहेछ भन्नु।
बाटोमा हिँड्ने मान्छेले अनुहार देखेर चिन्छन् कि, पठाइदियो हुन्छ। अनुहार हेर्नु न, अनुहार पठाइदिनु।
तिमीहरूले कुट्या हौ के को अनुहार हेर, लाज
केटी
यिनीहरूलाई लाज
छैन
गतिलो भए केटालाई कसैले कुट्दैनन् क्या,
छैन।
हो, बिना गल्ती आरोप लाएर कुटेकोमा चाहिँ तिमीहरू चाहिँ मनहानीको केसमा जान्छौ।
तँलाई आरोप आउँछ, हामीलाई आउन्न। हेरौँला हेरौँला, हामी पनि हेरौँला,
देख त्यो चाहिँ मैले
अनुहार लाज भएको, लाज हुने भए यस्तो काम गर्थे?
हामीप्रति पनि मान्छे छन्, हेरौँला।
के को अनुहार त
हो नि,
ए गर्दै नगरिकन कति काम भने होला।
त्यो अनुहारमा यस्तरी छोपेर जानु चप्पलले।
मैले छोप्नै पर्दैन, म त मानहानि भयो भनेर पुलिसलाई रिपोर्ट गर्ने हो।
हामीले
अब यहाँ बसेको थिएँ हजुर, मलाई आएर गाउँले यिनीहरू आएर कुटे, यस्तो गराइदिए, मैले त हात छोडेको छैन। मैले छोडे भए अर्कै अनर्थ हुन्थ्यो, म चुप लाएर बसेँ हजुर, यी घाउ छ मेरो।
हामी हस्पिटल जान्छौँ, जहाँ जानु पर्यो केस परेपछि हामी
भनेर भन्छु।
ए, जाऊ, जाऊ, बोकेर बोकेर बोकेर, बोकेर।
गल्ती गरेको अरे, डराउने। ए उनलाई लानेहरू हामी तिमीहरूले यहाँ शङ्का गरे होइन, बिना शङ्का कसले
हामी त कुनै हालतमा जान्न, तिमीले लैजाऊ।
हामीले के गरेको र?
गरेका तिमीहरू डराइहाल्छौ नि, हामीले गरेको होइन, चेक गरेर
हामी के अर्काको बुवासित गएर बसेको छौँ र?
हो नि,
यहाँ म बसी मेरो बोयफ्रेन्ड छ, तिमीहरूलाई केही आपत्ति?
अर्काको स्वास्नी
हाम्रो घरको बुहारी त हो नि, हाम्रो घरको बुहारी हामीलाई आपत्ति नभए कसलाई हुन्छ?
हो, त्यही भएर त यहाँ यति बोलेको भरमा तिमीहरूलाई यस्तो रहेछ कि कहाँ के न्यु पाउँ भनेर पिछा गर्दै कहाँ जान्छ फुइ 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 गाउँ सुन्दै हिँडेर रहेछ।
हाम्रो घरको एउटा इज्जत अर्काको केटासँग आएर बस्ने। चोथाले यति चोथाले भरे यसको बाबुआमाले हामीलाई भिराएर के?
अनि यहाँ बसेर न्यु पारेर अनि आएका तिमीहरू बस्दैमा
उसले बल्दाबदी बिहा गर्यो, 3 वर्ष लगेर बाहिर छोडिदियो, अनि छोडेपछि के त मेरो पहिले बिहा गरेर राखेको मान्छे हो।
र गल्तीको यति
अब हामीलाई के गल्ती नै छैन, गल्ती गरेकै छैन,
गल्ती गरेकै छैन।
अलिकति इज्जत
गल्ती गरेकै छैन भने तिमीहरूले आरोप लाउँदैमा हामी स्वीकारेर यसरी झुक्छौँ भने बिना गल्ती किन झुक्ने हो र?
गल्ती छैन।
झुक्दैनौँ हामी त। ल जब गल्ती नै छैन किन झुक्ने?
यस्तोसँग बोलेरै सकिँदैन।
अब मेरो अभिभावक भने हजुर हो यो घरको। अब यहाँ आवेगमा आँसु मैले मान्छे काट्नु सक्छु, त्यसो किन गर्नु? अब के गर्ने हजुर निर्णय गर्नुहोस्, त्यही गरेर यिनीहरूलाई पठाउने हो।
पोल खोलिन्छ भनेर
ए हाम्रो पोल केही खोलिन, तिम्रै पोल खोलिने हो। बिहा हुनुभन्दा अगाडिको रहेछ, भेट्न आएकी लाजको मर्नु आइमे भन्छ।
ए, मैले हो, मेरो बोयफ्रेन्ड मैले भनिरहेको छु। भेट्न आएको बोल्न आएको थिएँ, यिनीहरूले बिना आरोप शङ्का लाएर सबैजना मिलेर कुटपिट गरे भन्न
ए पिटेको हामीले त त्यसको नाटो रहेछ पिटेको भनिन्छ।
अब
बोला हो कि लाज सरम इज्जत नहुनेले हो कि त्यस्तो आरोप
भन्ने हो, भन्ने हो।
अझ उसको चाहिँ लाज सरम इज्जत छ अरे। हेर्नु त भाउजू।
ए भेट्दैमा इज्जत जान्छ भने कस्तो दिमाग छैन कि अनपढ हो तिमीहरू?
यस्तो हो, सुन, सुन, कराएर मात्र भएन, उसको र मेरो चिनजान भएको हो। यहाँ आज घरतिर आउनुहोस् न, सबैजना परिवार भेट हुन्छ बस्न। अब तपाईँहरू बाहिर जानुपर्छ, म एकछिन यहाँ आएर बसाइ नचाहिने आरोप तथ्यहरू विभिन्न किसिमको कुरा अब तपाईँ हुल उठेर आएर नचाहिने कुराहरू आरोप लगाउनु के एउटा मान्छे र एउटा केटी मान्छे र एउटा केटा मान्छे आएर यहाँ बस्नु हुँदैन, एउटा घरभित्र छिर्नु मिल्दैन।
ए तैँले मैले पहिलादेखि गर्लफ्रेन्ड भने नि
गर्लफ्रेन्ड त हो त भनिसकेको त मैले, गर्लफ्रेन्ड त हो भनिसकेको छु मैले, गर्लफ्रेन्ड हो, तर उसले सत्कारले यहाँ बोलायो, सत्कारले घरमा बोलाएपछि आउनु मिल्दैन।
होइन भनेको छौँ हामीले, हो भनेर भेट्ने नचाहिँदो गर्नु भए बाहिर बस्नु, घरमै किन आउनु पर्यो?
ल, बहिनीहरू अब यिनीहरूलाई गला हत्याएर यहाँबाट पठाइदियो। ल अब के गर्ने हो बहिनी हो भन्नु, भाउजूले भन्नु।
अब के गर्ने? अब छुट्टिन नसक्ने भन्छन्, अब झगडा गरेर नि के गर्ने, चौकी लगाएर नि के गर्ने? चौकी लगाए पनि एकछिन मेलमिलाप भन्छ, के भन्छ, छोडिदिन्छ र फेरि भोलि आएर टाँसिहाल्छन्। अब जब मन एकअर्कामा छ भनेपछि लु उनीहरूलाई राम्रै गरेर बिदाबारी।
अरूले भए त मलाई अलिकति रिस उठ्दैन कि भाउजू, यो मेरै साथी पर्यो, यसलाई अर्को आँखा नै फुटाइदिनु क्या म भाउजू यसको।
भयो, सक्यो। अब यही लडामती गरेर यहाँ किन उ गर्नु छ? अब उनीहरू एक अर्का बिना बाँच्न सक्दैनन् अरे।
यस्तो पनि हुन्छ कि दाइ, भोलि हाम्रै भाउजू हाम्रै बेइज्जत हुन्छ क्या।
हुन त हो, बाहिर ल्याउँदाखेरि लाजो पुग्दो सुटुक्क गएपछि भन्छन् बरु।
बाहिर ल्यायो भने बेइज्जत हुन्छ।
मैले पनि साथी भनेर मात्रै छोडिदिएँ, यो आँखापट्टि गएर हानिस्, म साथी भनेर चुप
उसको स्वास्नीलाई नि छोडिदिया हो।
ए लानी जाने कुरै थिएन के तिमीहरूले अहिले यहाँ अर्थ लाएर यत्रो
अझ ठुलो कुरा गर्छ यसलाई, अझै हान्न पर्ने हो क्या, अझ ठुलो कुरा गर्नु
ल ल भयो, अब के अरे तिमी यही मान्छेसित जाने हो होइन त?
रूप ल्याएर मैले जाने नियतले उसलाई बोलाएकै थिएन। अब मैले उसँग जाने नियतले बोलाएको नि होइन, राम्रै नियतले सबैलाई चिनजान गराउँछु भेट्छु भनेर बोलाएको थिएँ।
ल त मसँग बस्ने कि उसँग जाने हो भन्नु है। ए चुप लाग, मुख बन्द गर, अझ ठुलो ठुलो कुरा गर्ने होइन, तैँसित जाने हो।
तिमीहरूले अनर्थ लाएर जानु पर्यो हो, जाने हो उसँग बस्दिनँ तिमीसँग जान्छु।
ल अब जे भयो भाउजू होस्, यो साथी नै हो। अब यिनीहरू पल्क्याएर छन्, लैजाओस्,
अब होस्, एकअर्का बिना नबाँच्ने भन्छन् के रे, होस् अब।
पठाइदिनु
छोडिदिउँ,
हो कि हो क्या जाउने यिनीहरू, हामीलाई पनि नपाउने के छ त भने।
बरु स्वागत गरेर पठाऊँ के दाइ हामीले है।
ल अब यो लुगा फुगालेर बसिरहेको छिस् होइन, यसलाई किन यो किन भन्नु, लुगा पनि ला।
ल लगाउनु
यो लुगा त गरिम भएर स्पिच एउटा सेन्डु लाएर बसिया हो। अब
लगाउनु लगाउनु
ल नौटङ्की नगर, हामीलाई सबै थाहा भइसक्यो,
त्यो कुरा चाहिँ
लु लु थाहा पायो राम्रै भयो।
अब किन गर्नु पर्यो। ल ल
ल
चस्मा नि दिनु न।
दिन्छु,
कता लाउँदै हुनुहुन्छ अरे,
लुगा लाओस्।
ए
त्यस्तो मिलेर बस्ने साथी यत्रो घात गर्ला मेरै स्वास्नी ताक्ला भन्ने के थाहा। त्यही बेला मेरो गर्लफ्रेन्ड हो बिहा नगर भन्न सक्दिन्छु तैँले।
सोच्दै नसोचिने
थुक्क।
हो नि।
पुरा हेर्नु नि मक्ख परेको दुवैजना।
नै पहिले बिहा नगर मेरो गर्लफ्रेन्ड हो म लान्छु भनेको भएदेखि आउनु थिएन
किन रुनु त भने के गल्ती गरे रुन तिमीहरूले पो बिना आरोप
अनि
क्या दाइ माग्न।
लगाएका त हो नि दोष।
होइन, बिहा गर्छु भनेकै हो। अब के गर्नु, उसको बाउ आमाले चाहिँ अब यो अलि यस्तो छ भनेर अब लभ पऱ्यो भनेर पठाएन, अलिकति ऊ विश्वासिलो, अलिकति यसो उमेर पनि गइसक्यो, यसले चाहिँ स्वास्नी पाल्छ यसले भनेर उसलाई फ्यात्त पारिहाले। अब आफू अलि जल्दा बल्दा छिटो ट्याक्क परेको मान्छे है, त्यही भएर
हेर्न त्यहाँ फेरि मसँग घरबाट उम्किँदा उम्किँदै लिएर आएको कुर्तो जस्तो छ,
पोल्दा पोल्दै
अँ तिमी
फेरि कुट्दै कत्रो गर्छ फेरि।
उछिटेको अगुटो।
आफू चाहिँ कति नै राम्रो भए जस्तो।
के भन्नु अब, हेर त एक कुरो कुर्ती कत्रो लाउँछ फेरि म सानी म र
राम्रो अझ।
ए भयो के आफूसित गए छोरै छोरा पाएपछि
ल सानो
ल आहा क्या ब्याउले जस्तो भयो
ए भयो अब।
ल
जस्तो, आहा
यस्तो यस्तो माया पिर्ती रहेछ।
ल ल ल चस्मा ला बिउल जस्तो बन।
चट्ट ब्याउले जस्तो हुने भयो। ल ल्याऊ।
ल ल ल घर लैजानु।
आमामामा अनुहार हेर्दा पनि
र अनुहार त राम्रै
कुटेर घाइते बनाइहाल्यो नि, अनुहार त राम्रो थियो नि।
ल लैजा यसलाई राम्रोसँग। ल तँ पनि यसमा सन्तुष्ट भएस्, तँलाई के नपुगेर गएकी होस्, यसलाई पुग्ने बनाओस् यसले।
वैवाहिक जीवनको शुभकामना दुवैजनालाई होइन,
ल जा।
बनाइरहेको त छन् नि।
भरिपूर्ण पुग्ने गरी दिनु होला तपाईँहरूलाई शुभकामना।
अब हामी पनि यसो अब पहिलाको साथी हो, अब अहिले झन् क्लोज भयो, अब उहाँलाई मारेर झ्याप्प के गर्ने है,
ल दाइ नमार्ने,
ल होस् होस्,
के गर्ने
के टाँसिन गइरहेको नि त्यस्तो दुश्मन गरिन्छ।
जारै हो।
भए पनि
हाम्रो
हाम्रो घर हो यो, यिनीहरूलाई पठाउने हो, किन हामी जाने?
यिनीहरूलाई पठाउनु लागेको हो नि भाउजू।
होइन, यता बाहिरतिर।
अब हामी त आनन्दले जान्छौँ यो। अब
किन नजानु, गइहाल्छौ नि। तिमीहरूले बस भने
हामी खुसी नै।
लु लु लु
ल
नि बस्दैनौ नि।
लु, जाऊ जाऊ।
ल ल जाउँ जाउँ,
कुनै बेला पठाउला र
जा
ल ल।
जाउँला बाहा, जाऊ जाऊ।
ल ल जाऊ जाऊ ल।
ल ल ल, हजुरहरूको जय होस्।
हस् हस्, तिमीहरूको जय होस्, खुसी भएर बस्नु, रमाउनु, के पुगे छैन त्यो सर्लक्कै दिनु होला होइन दाइ?
जय होस् रे, कति नराम्रो काम गरे जस्तो होला।
ल मेरो दाइले दिन नसकेको चिज दियोस् होइन।
खाता लाएर बिदाबारी गरेर पठाए, यस्तो चलन पो आएछ।
भाउजू
बिचरा सोझो हुनुहुन्छ नि त दाइ।
बहिनी के हुनु
के भयो दाइ? नरुनु नरुनु, बस्नु यहाँ, नरुनु
अब रुन थाल्यो क्या दाइ?
भइगयो नि, अब किन रुनु पर्यो?
नरुनु, पिर मानेर हुन्न कि त्योभन्दा राम्री केटी गाउँको सोझो केटी खोजेर बिहा गरिदिउँला के दाइ, नरुनु होइन नानी?
आउने
ल भन त, नरुनु नरुनु।
हुन त हो नि बहिनीले भनेको र अरू कोही दुश्मनले लिएर गयो भए पनि मेरो मन बुझ्थ्यो होला। आफ्नै बच्चादेखि गुच्चा खेलेको, डन्डीबियो खेलेको, सँगै पढेको साथीले त्यसरी आफ्नै साथीमाथि घात गर्दा, मैमाथि घात गर्दा मेरो मन कति दुख्यो होला बहिनी।
त्यो त म बुझ्छु नि दाइ, तर हामीले पनि पहिला केटी कस्ती छ भनेर बुझ्नुपर्ने रहेछ के माग्न जाँदा, हामीलाई थाहा भएन।
अब के थाहा, कुटुम्बमा बुझ्नु, केटी हेर्नु भन्थे, के थाहा यस्तो कुराहरू
फेरि जति हेरेर बिहा गरे नि एकतिर मन बसेपछि बस्यो बस्यो के केटी हुन्छ।
त्यो पनि भइगयो नि, अब गइसकेको कुरो ल, अब
होइन। त्यो भएर
गए लैजाओस् के, सुख
किन रहने?
अब के मकसदले के लिनुलाई हामीसँग बिहा गरेर आइयो, यसले केही नहुँदैन आइनी त, यसले पनि घात गरी, त्यसले पनि घात गर्यो नि, आफ्नो साथीले घात गर्यो कि
शान्ति हुन्छ भने।
छोडिदिनु छोडिदिनु, त्योभन्दा राम्री त भन्न सकिन्न, इमान्दार गतिली केटी चाहिँ खोजेर हामीले दाइलाई बिहा चाहिँ गरिदिने हो।
अब रोएर के हुन्छ र? अब जे हुनु त भइगयो अब।
आफ्नै साथीले घात गरे भएर यस्तै रुन मन लाग्यो कि बहिनी।
सम्झान दाइलाई के हो?
ए के गर्ने,
नरुन दाइ, तपाईँ पछि हामी
अब जे हुनु त भइगयो, अब किन रुनु पर्यो?
अरू कोहीले गरिदिए भए नि हुन्थ्यो नि।
हुन्थ्यो त।
त्यो बेला बच्चादेखि सँगै पढेको यत्रो घात गर्यो, जिन्दगीमा साथी भनेर कसरी विश्वास गर्ने मान्छेहरूले।
अब आइन्दा तँसित बोल्दा पनि नबोल्नु, बुझ्नु भएन, बाटोमा भेट्यो भने
ल भयो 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 भयो।
भयो भयो, के भयो, नरुनु के दाइ।
नरुनु नरुनु दाइ, नरुनु नरुनु दाइ, हामी छौँ के तपाईँको लागि, हामी छौँ, नरुनु, चिन्ता नलिनु दाइ है। ल।